हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 6559 परीक्षणमा 743 जनामा कोरोना संक्रमण पुष्टि। काङ्ग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध राजनीतिक प्रतिरोध गर्ने। कानुन कार्यान्वयनमा न्यायालय सक्षम र चनाखो रहनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। गौतम बुद्ध विमानस्थलमा एडिबीले दियो थप 7.75 अर्ब ऋण। र आलोपालोमा कुरा नमिलेपछि इजरायलको संसद विघटन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 743 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6559 जनाको PCR परीक्षणमा 464 पुरुष र 279 जना महिला गरी 743 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,55,979 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 952 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,46,661 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 7,515 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 1803 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 318 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 250 तथा ललितपुर र भक्तपुरमा 34-34 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै कास्कीमा 71, रूपन्देहीमा 45, कञ्चनपुरमा 42, कैलालीमा 33, चितवनमा 18 र मोरङमा 15 जना संक्रमित भेटिएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय पदाधिकारी बैठकले पुस 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गर्दै राजनीतिक रूपमा प्रतिरोध गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको बैठकले पुस 16 गते मेलमिलाप दिवसमा लोकतन्त्र र संविधानको हमला विरुद्ध देशभर प्रदर्शन गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले प्रतिनिधि सभा विघटनले सरकार निरङ्कुशतातर्फ उन्मुख भएको देखाउने बताउनुभयो। उहाँले पार्टीले यो कदमलाई निरङ्कुश र असंवैधानिक भएको निष्कर्ष निकाल्दै प्रतिरोध गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बुधबार काठमाडौँमा गगन थापा, रामशरण महत, आनन्द ढुङ्गाना र बलबहादुर केसीले आफ्नो भनाइ राख्नु भएको थियो। मंगलबार बसेको केन्द्रीय कार्यसमिति बैठकमा सबैले आफ्नो आफ्नो धारणा राख्न नपाएपछि बुधबार पुनः बैठक बसेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजको चेतना स्तर, मूल्य र मान्यताका आधारमा नयाँ परिवेश अनुसार कानुनहरू परिवर्तन हुँदै जाने भएकाले त्यसको कार्यान्वयनमा न्यायालय सक्षम र चनाखो रहनुपर्ने बताउनु भएको छ। रामशाह पथस्थित महान्यायाधिवक्ताको कार्यालयको नवनिर्मित भवनको उद्घाटन तथा सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै आज प्रधानमन्त्री ओलीले समाज र चेतनाको स्तर आउनेमा परिवर्तन अनुसार विद्यमान कानुन र नियममा परिवर्तन हुने क्रम चल्दै आएको पनि धारणा राख्नुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको कार्यान्वयनका क्रममा नयाँ ऐन निर्माण, विद्यमान ऐन संशोधन, नयाँ नियमावली र कार्यविधि जारी हुने क्रम वृद्धि भएको उल्लेख गर्दै अनुसन्धान, अभियोजन र बहस पैरवीको प्रभावकारीले न्याय सम्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले महान्यायाधिवक्ताको कार्यालयले 2 वर्षअघि स्थापना गरेको वर्ष सहकारी वकिल पुरस्कार यस वर्ष सहन्यायाधिवक्ता श्यामकुमार भट्टराईलाई प्रदान गर्नुभयो। भैरहवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थलको दोस्रो चरणको संरचना निर्माण गर्न एसियाली विकास बैङ्कले 15 करोड अमेरिकी डलर ऋण लगानी गर्ने भएको छ। अर्थ मन्त्रालय र एसियाली विकास बैङ्कबीच उक्त वित्तीय लगानी सम्बन्धमा हस्ताक्षर भएको छ। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग अन्तर्गत विमानस्थल क्षमता अभिवृद्धि परियोजनामा यो रकम खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। मंगलबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास बैङ्कका नेपालका लागि अफिसर इन्चार्ज रुडी लुसी भान्डेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। उक्त अवसरमा नदी र बाढीजन्य प्रकोप नियन्त्रण परियोजनाका लागि समेत एडिबीबाट 4 करोड अमेरिकी डलर 4.75 अर्ब बराबरको सहुलियतपूर्ण ऋण, 1 करोड अमेरिकी डलर 1 अर्ब 18 करोड रुपियाँ बराबरको अनुदानका लागि सम्झौता भएको छ। अर्थ मन्त्रालयका अनुसार गौतम बुद्ध विमानस्थलका लागि प्राप्त हुने यो रकम विमानस्थलको क्षमता अभिवृद्धिमा खर्च हुनेछ, जसमा दोस्रो टर्मिनल बिल्डिङ निर्माणको काम गर्छ। समानान्तर ट्याक्सी वे निर्माण, जहाजहरूमा राख्ने ह्याङ्गर निर्माणमा खर्च हुने भएको छ।
नदी र बाढीजन्य जोखिम नियन्त्रण परियोजनाका लागि आएको रकम भने बाढी नियन्त्रणका लागि आवश्यक संरचना निर्माण, बाढी पूर्व सूचना दिने संयन्त्र निर्माण र क्षति नियन्त्रणमा खर्च गरिने भएको छ। यो ऋण सम्झौतामा हस्ताक्षर भएको 90 दिनभित्र कार्यान्वयनमा आउने मन्त्रालयले जनाएको छ। र इजरायल सरकारले संसद विघटन गरेको छ। बुधबार प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको समूहले गठबन्धनको संसदमा बजेट पारित गराउन नसकेपछि संसद विघटनको निर्णय गरेको हो। संसद विघटनपछि आगामी मार्च 23 का लागि आम निर्वाचन घोषणा गरिएको छ। इजरायलमा कोरोना भाइरस कोभिड-19 को महामारीलाई नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेको भन्दै प्रधानमन्त्री नेतान्याहुको आलोचना हुँदै आएको छ। यस्तो अवस्थामा इजरायलमा नयाँ निर्वाचनको घोषणा भएको हो। पछिल्लो 2 वर्षमा इजरायलमा चौथो पटक आम निर्वाचन हुन लागेको हो। गत मे महिनामा प्रधानमन्त्री नेतान्याहुले रक्षामन्त्री बेनी गान्टाजको पार्टीसँग मिलेर संयुक्त सरकार बनाएका थिए। यद्यपि सत्तारूढ गठबन्धनमा देखिएको आन्तरिक विभाजन बढ्दै गएसँगै सरकारले संसद विघटन गर्ने निर्णय गरेको हो। 3 वर्ष यो कार्यकालमा नेतान्याहु 18 महिना र गान्टाज 18 महिनाका लागि आलोपालोमा प्रधानमन्त्री बन्ने सहमति भएको थियो। जसअनुसार सन् 2021 को नोभेम्बरबाट गान्टाज इजरायलको प्रधानमन्त्री बन्ने तयारी थियो। गान्टाजले भने 2021 का लागि प्रस्ताव गरेको बजेट अनुमोदनका लागि नेतान्याहुले अस्वीकार गरेका हुन्। गठबन्धनको सरकारलाई मंगलबार मध्यरातसम्म बजेट पारित गराउने म्याद थियो, तर अन्तिम समयसम्म पनि बजेटमा सहमति जुट्न सकेन। नेतान्याहुले आफूले निर्वाचन नचाहेको र गान्टाजको कारण निर्वाचनमा जानुपर्ने बाध्यता आइपरेको बताएका थिए। यसअघि भएको सम्झौतामा पनि गान्टाजले पालना नगरेको नेतान्याहुको भनाइ छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 6559 परीक्षणमा 743 जनामा कोरोना संक्रमण पुष्टि। काङ्ग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध राजनीतिक प्रतिरोध गर्ने। कानुन कार्यान्वयनमा न्यायालय सक्षम र चनाखो रहनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। गौतम बुद्ध विमानस्थलमा एडिबीले दियो थप 7.75 अर्ब ऋण। र आलोपालोमा कुरा नमिलेपछि इजरायलको संसद विघटन। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।